जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा नवजागृति मण्डलीको एकजना दिदी परमेश्वरको छोरी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी केन्द्रित रहेर जय मसीह टिभीको टिम कुरा गर्दैछौँ। दिदी जय मसीह।
जय मसीह। मेरो नाम ललिता मगर हो। म नवजागृति मण्डलीको अगुवा हो। अनि मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्ने बारेमा हजुरहरूको माझमा म थोरै मेरो गवाईहरू भन्न गइरहेको छु। आज प्रभुलाई मैले चिनेको चाहिँ 19 वर्ष पुगेर 20 वर्षमा लाग्न थालेको छ। र सबैभन्दा पहिला त म एकदमै बिमारी अवस्थामा थिएँ, किनकि त्यतिखेर म 3 वर्षसम्म चाहिँ मैले घामहरू हेर्न नमिल्ने अनि एकदमै सिकिस्त बिरामी अवस्थामा थिएँ। मैले धेरै धामी झाँक्री अनि डक्टरहरू लगाएँ। मैले काठमाडौँमा भए जतिको डक्टरहरू अनि बाहिरबाट आएको डक्टरहरू धेरैलाई मैले देखाएँ। मेरो आँखा चाहिँ एकदमै बिमारी भएको थियो अनि म त्यो अवस्थामा चाहिँ मृत्युको मुखमा लडिराखेको थिएँ। अनि त्यस्तो अवस्थामा चाहिँ मैले कहाँबाट शान्ति पाउला, म कसरी निको हुला अनि म कसरी बाँचुला भन्ने धेरै कुराहरूले मलाई एकदमै पिरल थियो। अनि एक दिन त्यस्तै गरेर एकजना दिदी हुनुहुन्थ्यो, मेरो छिमेकीमा बस्ने सिन्धुपाल्चोकको एउटा दिदी हुनुहुन्थ्यो। त्यो दिदीले चाहिँ मलाई, उहाँले आफैले सुसमाचार चाहिँ सुनाउन सक्नुहुन्थेन, तर उहाँ ज्ञानेश्वर चर्च जान्छु भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा ट्र्याक्स ल्याएर चाहिँ मलाई दिनुभयो। अनि त्यो ट्र्याक्समा चाहिँ भनेको थियो अनि सबै बन्धनहरूबाट छुटकारा अनि शान्ति, आनन्द, उद्धार र मुक्ति चाहिँ प्रभु येशूमा छ भन्ने कुराहरू चाहिँ मैले पढेँ, तर मैले बुझ्न सकिनँ त्यो भनेको के हो, किनकि मलाई बुझाउने मान्छे कोही पनि थिएन। अनि त्यतिखेर मैले त्यो हेरेँ, त्यो हेर्दाखेरि चाहिँ म रोएको थिएँ, मैले धेरै पिर लागेको थियो। मैले चाहिँ त्यतिखेर शान्ति खोजिरहेको थिएँ अनि म त्यतिखेर धेरै पीडा भयो। तर म त्यत्तिकै मैले भनेँ, मैले यदि चर्च भनेको के हो त्यो पनि मलाई थाहा थिएन। अनि मेरो बाबु चाहिँ त्यतिखेर 1 वर्षको थियो अनि 1 वर्षको मेरो छोरा थियो अनि 1 वर्षको छोरा थियो, त्यसलाई लिएर म कहाँ जाने के गर्ने एकदमै म पीडामा छटपटिरहेको थिएँ, किनकि मैले धेरै उपचार गरिसकेको थिएँ। अनि डक्टरले चाहिँ मलाई भनेको थियो अब चाहिँ निको हुँदैन। अनि सबै पाटन हस्पिटलको डक्टरले पनि भनेको थियो अब तिमी चाहिँ निको हुँदैन, तिमीले घाम हेर्नु हुँदैन भन्नुभएको थियो। अनि अब घामै नहेर्ने भए त म कहाँ बस्ने होइन, अब जिउँदै म माटो पनि जाने कुरा पनि भएन। तर मैले घामै चट्टै उज्यालो लाइट घाम नहेरेको त 6 महिनासम्म चाहिँ म कोठाभित्रै बसेँ। म सिरा कोरेर पर्दाहरू बाक्लो बाक्लो लगाएर त्यस्तो गरी बसेँ। अनि एक दिन चाहिँ फेरि त्यस्तै क्रममा म चाहिँ फेरि के गरेँ भने एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यो चाहिँ त्रेक चर्चको दिदी हुनुहुन्थ्यो, एउटा तामाङ दिदी हुनुहुन्थ्यो। अनि त्यो दिदीले चाहिँ मलाई फेरि अनि के भन्नुभयो भने तिमी यस्तो अवस्थामा छौ अनि यस्तो अवस्थामा भएको मानिसले चाहिँ प्रभु येशूमा गयो भने चाहिँ निको हुन्छ, संसारको धामी झाँक्री डक्टरले निको पार्न नसक्ने रोग चाहिँ हाम्रो प्रभुले निको पार्नुहुन्छ, तिमी चाहिँ चर्च हिँड भनेर भन्नुभयो। तर मेरो छोरा 1 वर्षको हुँदाखेरि सानै थियो अनि त्यसकारण म राम्रोसँग हिँड्न सक्दैन थिएँ, म बिमारी अवस्थामा थिएँ। उहाँले भन्नुभयो म तिमीलाई लानेछु बिस्तारै भनेर उहाँले मलाई 2-3 हप्तासम्म कोसिस गर्नुभयो। अनि 2-3 हप्ताको बारेमा चाहिँ म बादमा चाहिँ गएँ चर्चमा। अनि चर्चमा गएँ, चर्चमा जाँदाखेरि त्यहाँ चाहिँ नेपाली अगुवाहरू चाहिँ हुनुहुन्थेन, तर विदेशी नागाल्यान्डको हुनुहुन्थ्यो अनि कोरियाको हुनुहुन्थ्यो। उहाँहरूको कुराहरू राम्रोसँगले मैले बुझ्न सक्थिनँ, तर पनि उहाँहरूले भन्नुभयो प्रभुमा उद्धार र मुक्ति छ, तिमी यस्तो बिमारी रहेछौ तर प्रभुले निको पार्नुहुन्छ भनेर भन्नुभयो। त्योभन्दा अगाडि 3 चोटि मेरो आँखा अपरेसन भइसकेको थियो अनि मेरो शरीर पनि अस्वस्थपना, मेरो आँखाहरू पनि टमाटरको दाना जस्तै हुन्थ्यो, म हेर्न सक्दैन थिएँ। अनि मैले घामै 6 महिना हेरिनँ, उज्यालो नै 6 महिना हेरिनँ। त्यस्तो अवस्थामा म बसिराख्दाखेरि अनि म गएँ। अनि जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो मलाई म प्रार्थना गरिदिनेछु, संसारको कुराले निको पार्न नसकेको चाहिँ हाम्रो प्रभुमा चाहिँ चङ्गाई अनि छुटकारा छ, प्रभुले तिमीलाई निको पार्नुहुन्छ भन्नुभयो। अनि म गएँ। अनि गएको मैले एक हप्तापछि मैले विश्वास गरेँ, प्रभुलाई ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि प्रभुसँग म डेली बिहानको प्रार्थना हुन्थ्यो, अनि 5 बजेबाट 6 बजेसम्म 1 घन्टा डेली चर्चमा प्रार्थना हुन्थ्यो। अनि म डेली प्रार्थनामा जान थालेँ। अनि प्रार्थनामा जाँदा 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 अनि गएको 3-4 दिनमा मेरो आँखा चाहिँ निको भइसकेको थियो है। त्यो आँखाहरू चाहिँ रातो भएको चाहिँ निको भइसकेको थियो। अनि मेरो दुईवटा छोरा, एउटा छोरा एउटा छोरी छन्, दुईजना नानीहरू, उनीहरू पनि एकदमै बिमारी हुनुहुन्थ्यो। अनि त हामी चाहिँ एकदमै अस्वस्थ, एकदमै अस्वस्थ, मृत्युमा पुगिसकेको थियो। हामीलाई चाहिँ शैतानले खानलाई तयार भइसकेको अवस्थामा थियो। अनि त्यसकारण म चाहिँ चर्च जान थालेँ निरन्तर। अब चाहिँ मैले मरेछु भने पनि मेरो जीवन प्रभुमा हो, बाँचेछु भने पनि प्रभुमा हो। मैले दिनमा 16-17 चक्की दबाई खान्थेँ, अनि अब चाहिँ म आइन्दा कहिले पनि दबाई खान्न भनेर प्रभुसँग मैले निश्चय गरेँ। म किनकि मैले अब सबै कुराबाट मैले हार खाइसकेको छु, प्रभुभन्दा मेरो अब अरू कोही पनि छैन भनेर मैले त्यो सोच बनाएर प्रभुमा मैले जिउन थालेँ। अनि ग्रहण गरेर त्यसै गरेर मैले लगभग 1-2 महिनामा बप्तिस्मा पनि मेरो भयो। बप्तिस्मा भइसकेपछि प्रभुले मेरो जीवनबाट ठुलो काम गर्नुभयो, मलाई प्रार्थना गर्न पनि सिकाउनु भयो। अनि एक दिन चाहिँ त्यो 2-3 महिनाको अन्तरालमा चाहिँ एउटा बच्चा चाहिँ मरेको बच्चा चाहिँ चर्चमा बोकेर लिएर आउनुभयो। मैले 1 वर्षको छोरालाई बोकेर डेली सुसमाचारमा जान्थेँ। म प्रभु पाइसकेपछि यो एयरपोर्टको डाँडामा प्रार्थना गर्न अनि सुसमाचार सुनाउन म ट्याक्सी लिएर जान्थेँ। मलाई आउँदैन थियो तर प्रभुले अगुवाई गर्नुहुन्थ्यो। म त्यो अवस्थामा जान्थेँ। मेरो बच्चाले धेरै घाम भएर पिसाब नै दुध जस्तो फेर्थ्यो, तर पनि यस्तो अवस्थामा मैले मेरो जीवन, मेरो परिवार अनि मेरो छोरा भनिनँ, तर प्रभु काम गर्नुपर्छ किनकि प्रभुले मलाई जीवन दिनुभएको छ भनेर म त्यो सोचेर सुसमाचार सुनाउन म हिँड्थेँ। अनि त्यस्तो अन्तरालमा त्यो मरेको बच्चा पनि हामीले 3 चोटि प्रार्थना गर्दाखेरि निको भयो है। अनि प्रभुमा यो शक्ति छ, मैले धेरै दिन प्रतिदिन दिन प्रति मलाई वर्ष दिनको अपराधमा चाहिँ प्रभुले मलाई धेरै वरदानले भर्नुभयो है। अनि सुसमाचारको वरदानले भर्नुभयो, रोगी बिमारी चङ्गाइको वरदानले भर्नुभयो, अनि अन्य भाषाको वरदानले भर्नुभयो। म आफसे आफ धेरै प्रभुको काम गर्ने, एकदमै मलाई यस्तो जोस आयो कि यो संसार उथल पुथल पार्छु भन्ने जोस चाहिँ मलाई त्यस्तो गरी आयो। अनि मैले प्रभुको काम गर्न थालेँ, निरन्तर प्रभुको काम गर्न थालेँ। तर गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा 3-4 वर्ष प्रभुले पाएको 3 वर्ष जस्तो 4 वर्ष जस्तो लागिसकेपछि म एकदमै ठुलो मेरो जीवनमा ठुलो परीक्षा आयो। त्यसपछि चाहिँ मैले सहनलाई यति गाह्रो भयो, अरू सायद कोही भएदेखि सहन सक्थेन होला। यस्तो
के परीक्षा आयो त हजुरको, त्यो बताइआउनु मिल्छ?
एकदमै मिल्छ, किनकि म त्यो अवस्थामा यस्तो अवस्थामा पुगेँ कि म त्यति ठुलो काम गर्ने समाचार सुनाउने मान्छेको मेरो यो मुखमा चाहिँ पुरै घाउ आयो, पुरै घाउ आयो। मेरो यो ओठबाट चाहिँ यहाँ अझै पनि मेरो मण्डलीमा गएर सबैलाई सोद्धाखेरि थाहा हुन्छ, रगत र पिप चाहिँ दिनकै बगिरहेको थियो। अनि म सुसमाचार त्यस्तो अवस्थामा नि सुसमाचार सुनाउन हिँड्थेँ अनि प्रार्थना गर्न हिँड्थेँ। अनि कतिजनाले मलाई भन्नुहुन्थ्यो, तँ आफै चाहिँ कुहिएको छस्, हामीलाई के निको पार्छस् भन्नुभयो। अनि तँ आफै चाहिँ सडेर क्यान्सर भएर जान लागिसकेको छस्, अझै हामीलाई चाहिँ उद्धार र मुक्ति शान्तिको कुरा गर्छस् भन्नुहुन्थ्यो। अनि त्यतिखेर मलाई धेरै चोट पर्थ्यो। मैले सोच्थेँ मेरो उद्धार मुक्ति दिनुहुने मेरो परमेश्वर जीवित हुनुहुन्छ, मलाई चाहिँ परीक्षा समस्या भएर मेरो प्रभुले मलाई हेर्दै हुनुहुन्छ कि मेरो छोरी कति धैर्य छ, पहिला यस्तो मृत्युबाट मैले निकालेँ, अब पनि फेरि पनि मलाई प्रभुले बचाउनुहुन्छ, मेरो विश्वासलाई हेर्दै हुनुहुन्छ। मैले त्यो सोचेर म एकदमै प्रभुमा अगाडि बढिराखेँ, निरन्तर सेवाकाईमा।
भनेपछि तपाईँको मुखबाट पिप पनि आएको छ, रगत पनि आएको छ, तर तपाईँले सुसमाचार सुनाउनु प्रभुको प्रार्थना गर्न छोड्नु भएन।
मैले कहिल्यै छोडिनँ प्रभुको काम गर्न, सेवा गर्न,
त्यस्तो गर्न कहाँबाट तपाईँलाई शक्ति आयो त, प्रेरणा आयो त?
त्यो सबै परमेश्वरको वचनबाट, किनकि वचनमा नै शक्ति छ। बाइबलमा भनेको छ वचनै परमेश्वर हुनुहुन्छ, परमेश्वर नै वचन हुनुहुन्छ, वचनद्वारा नै सब कुरा सम्भव छ भनेर त मलाई राम्रोसँग बाइबल मैले पढ्न थालेँ। अनि पढ्न थालिसकेपछि मैले त्यहाँबाट बुझेँ, परमेश्वरले त्यो दर्शन दिनुभयो अनि त्यो बोझहरू दिनुभयो, अनि म त्यो अनुसार हिँडेँ। अनि म त्यस्तो हुँदा हुँदा निको हुन्छ कि भनेर फेरि सबैजनाले मेरो परिवारले मलाई गनगन गरेको कारण चाहिँ अनि म हस्पिटलहरूमा गएँ। मैले काठमाडौँमा भएको जति सबै हस्पिटलहरू चारेँ अनि दिनमा 16 चक्की 17 चक्की दबाई मैले खाने गर्दथेँ है। अनि त्यो दबाईहरू मैले खाने गर्दथेँ। अनि त्यस्तो गर्दा पनि निको भएन। अनि आजभन्दा भोलिभन्दा धेरै यो मुखहरू चाहिँ कुहिएर मेरो मुखहरू चाहिँ एकदमै रगत पिपहरू निस्किन्थ्यो। मैले सहन नसकेर मैले के गरिदिन्थेँ भने नङ पलिस लगाइदिन्थेँ, कहिले कहिले डल्लो खुर्सानी पिनेर लगाइदिन्थेँ, एकदम त्यो सहन नसकेर त्यस्तो अवस्था लगाइदिन्थेँ। अनि यसरी कपडाले मैले यसरी ढाक्दाखेरि मेरो कपडा यहीँ टाँसिएर सबै मासु पक्लक्कै आउँथ्यो। अनि त्यस्तो
भनेपछि अस्पतालको औषधिले काम गरेन।
काम गरेन।
हजुर,
त्यतिखेर पनि अनि म हस्पिटल गएँ, म धेरै हस्पिटलहरू गएँ। अनि डक्टरले पनि भन्नुभयो अब यो निको हुँदैन। उहाँले पनि पछि पनि त्यही भन्नुभयो, तिमीले घाम हेर्न मिल्दैन है, त्यही भन्नुभयो।
डाक्टरले माया मार्यो।
अनि त्यसो
डाक्टरले माया मार्दा पनि हजुर चाहिँ प्रार्थनाद्वारा निको हुनुभयो कि के भयो भन्नुहोस् त?
त्यही त डक्टरले मलाई माया मार्नुभयो। अनि मैले यस्तो निश्चय त गरेँ। अनि म एक दिन अनि मेरो घरतिरबाट अनि मेरो माइतीतिरबाट सबले मलाई घृणा गर्नु थाल्नुभयो। अनि अब क्यान्सर भइसक्यो, अब चाहिँ यो मर्छ भनेर मेरो मम्मीहरू धेरै चिन्तित हुनुभयो, किनकि मेरो मम्मीहरू चाहिँ प्रभुलाई पाउनु भएको थिएन त्यतिखेर। अनि सबैजना चाहिँ एकदमै चिन्तित भएर उहाँले चाहिँ मलाई भनिरहनु भएको थियो, अब के गर्ने, तिमी धामी झाँक्री पनि लगाउँदैनौ, अब डक्टरको दबाईले पनि भएन, अब तिमी चाहिँ मर्दैछौ होइन, अब मर्ने भयो, क्यान्सर भएर मर्ने भयो भने चाहिँ मेरो एकदमै मेरो यो मुखमा चाहिँ यो कुहिराखेको मुखमा चाहिँ किरा हिँडेको जस्तो र्याउ र्याउ हिँड्थ्यो, पुरै किरा हिँडेको जस्तो
हजुर, किरा पनि हिँड्ने सानोतिनो।
भित्र बाहिर नदेखिने दुलो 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 पारेर त्यो पुच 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 पानी निस्किएर अनि त्यो किराहरू चाहिँ मुखमा हिँडिरहेको थियो मेरो, बाहिर ननिस्किने।
अनि हजुरले खाना चाहिँ कसरी खानुहुन्थ्यो त?
यसरी नै खान्थेँ, रगत पिप बगिराखेको हुन्थ्यो। अनि अब पोल्थ्यो, दुख्थ्यो, तर पनि बाँच्नको लागि खानु म बिस्तारै भए पनि खान्थेँ, पिरो के अरे नहालेर। अनि त्यस्तै गरेर खान्थेँ। प्रभुले मलाई सहायता गर्नुभयो। त्यो पनि 1 वर्ष होइन, 2 वर्ष होइन, मैले 3-4 वर्ष खेपेँ त्यस्तो अवस्थामा।
4 वर्षसम्म रेगुलर तपाईँको मुखमा पिप आइराख्ने, रगत बगिराख्ने भइराख्यो।
पिप निरन्तर भइराख्यो, त्यस्तै भइराख्यो।
तपाईँले प्रार्थना गर्न पनि छोडेको छैन, सुसमाचार सुनाउनु पनि छोडेन, फेरि त्यही मुखले।
कहिले छोडिनँ मैले। त्यो गर्दा मान्छेले भनिराख्छ भने त पनि मैले छोडिनँ। प्रभु हुनुहुन्छ निको पार्ने। म पहिला पनि त मरिसकेको थिएँ, मलाई बचाउनु भयो भने अब पनि मलाई बचाउनुहुन्छ, मैले भरोसा चाहिँ प्रभुमा राख्थेँ। अनि त्यसो एक दिन चाहिँ अनि मलाई एकदमै मन दुख्यो। म माइती गएको थिएँ, मेरो माइती सिन्धुली हो, म माइतीमा गएको थिएँ। अनि माइती जाँदाखेरि मेरो मम्मीले चाहिँ एकदमै त्यो दिन चिन्तित भएर भन्नुभयो, अब चाहिँ तिमी मर्ने भयो, अब केही नसिब नलाग्ने भयो, के गर्ने यस्तो अवस्थामा भनेर मेरो मम्मीले धामी पनि बोलाउनु भएछ। अनि मैले भने म धामी बरु मरेर जान म तयार छु, धामी भनेर चाहिँदैन, म लगाउँदिनँ।
धामी चाहिँदैन।
म यत्रो वर्ष 5-6 वर्ष हुन लागिसक्यो मैले खपेको, अब चाहिँ मर्नु परेछ भने प्रभुको म भएरै मर्ने हो, म चाहिँ धामी लाउँदिनँ भनेर मैले मम्मीसँग भनेँ। अनि त्यो दिन चाहिँ अनि सबैजना सुत्यो, म सुत्न सक्दैन थिएँ। अनि एक दिन चाहिँ त्यो दिनमा चाहिँ मैले के भनेँ भने प्रभुसँग, प्रभु मलाई यस्तै राख्नु छ भने तपाईँको काम गर्नलाई बोलाउनु भएको हो भने मलाई निको पार्नुहोस्, होइन भने यो अवस्थामा मलाई नराख्नुहोस्, मलाई उठाउनुहोस् प्रभु, तपाईँसँगै लैजानुहोस्, तपाईँसँगै लैजानुहोस्, म यतिकै मर्न चाहन्छु तर म अर्थ गर्दिनँ भनेर मैले प्रभुसँग भनेँ। अनि त्यो दिनमा चाहिँ म त्यस्तै 12-1 राति बजेको थियो। त्यतिखेर चाहिँ अनि म यस हेर्दा हेर्दै म निदाएको पनि थिइनँ, तर म झुकाएको जस्तो भएँ। अनि ठ्याक्क सेतो कपडा लगाउनु भएको एउटा बुढो मान्छे, यति यतिसम्म दारी भएको मान्छे अनि मेरो अगाडि आउनुभयो। अनि भन्नुभयो मलाई, छोरी तिमी किन चिन्ता गर्छौ छोरी, 2-3 चोटिसम्म मलाई दोहोऱ्याएर भन्नुभयो, छोरी
परमेश्वर ख्रीष्ट स्वयं बोल्नुभयो।
स्वयं बोल्नुभयो, छोरी तिमी किन चिन्ता गर्छौ, तिम्रो लागि म छु नि, तिमी किन गनगन गर्छौ, तिम्रो लागि म छु नि भन्नुभयो। अनि तिमी सुत भन्नुभयो, म सुतेँ। अनि एउटा सेतो पेपर लिएर आउनुभयो, टेबलमा राख्नुभयो, अनि कैँची जस्तो लिएर आउनुभयो, अनि चिम्टा जस्तो लिएर आउनुभयो। अनि तिमीलाई यसैले बिगार गरेको हो, ल ए ल उठ, ल अब म तिम्रो अपरेसन गरिदिन्छु, तिमी चाहिँ यो किरालाई मार है भन्नुभयो। अनि त मैले हुन्छ भने। अनि मेरो मुखबाट एक एक गरेर कालो कालो टाउको भएको खुट्टै खुट्टा भएको किराहरू चाहिँ झ्याउ झ्याउ रहेछ। अनि उहाँले फुत्त झिकेर राखिदिनु भयो, अनि त्यो पेपरमा राखिदिनु भयो, तिमीले यसलाई मार अनि तिमी निको हुन्छौ भन्नुभयो। अनि मैले त्यो किराको टाउको यस्तो थिच्दा त कचाक कचाक गरेर एकदमै साह्रो साह्रो है, त्यस्तो साह्रो कालो भइसकेको रहेछ त्यो किरा पनि, ठुल्ठुलो भएर चिप्पिएर पनि साह्रो साह्रो कालो कालो भइसकेको रहेछ। धेरै झिकिदिनु भयो, धेरै झिकिदिनु भयो। मैले मार्दा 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 गरेँ, अब सकियो, अब सकियो सुत भन्नुभयो। अनि उहाँ कहाँ जानुभयो, के गर्नुभयो मलाई थाहा छैन, म पनि निदाइसकेँ।
दिउँसो कि राति यो घटनामा?
रातिको
रातिमा सपनामा।
12 बजेतिर। अनि म रोइरहेको थिएँ, मम्मीहरूको पिरले गर्दा मलाई म मर्छु भन्ने पिर भएन, तर मेरो मम्मीले धेरै पिर गर्नुहुन्थ्यो, मेरो फ्यामिलीले धेरै पिर गर्नुभएको कारण चाहिँ अब मेरो दुईवटा नानीहरू सानो सानै थियो, अब यस्तै हो, उनीहरू म त मरेर जान्छु, मलाई केही भएन, मैले जीवन पाइसकेको छु, म प्रभुको राज्यमा हुन्छु, तर मेरो नानी बाबुहरू मेरो फ्यामिलीहरू चाहिँ के गर्छ होला भनेर मलाई त्यो पिर लाग्थ्यो। अनि सानो नानीहरू सानो सानो भएको कारण। तर जब म त्यस्तो मेरो पीडा निकालिदिनु भयो प्रभुले, अनि म सुतेँ। सुतिसकेपछि चाहिँ मलाई त्यो दिन रात दुख्दा पनि दुखेन, म 1 घन्टा 2 घन्टा पनि सुत्न नसक्ने मान्छे बिहानको 8-9 बजीसम्म म निदाइछु। अनि मेरो मम्मीले मलाई उठाउन आउनुभयो, आज के भयो यसलाई यतिखेरसम्म पनि नउठ्यो भनेर भन्दाखेरि उठ भनेर भन्नुभयो। म उठेर अनि सबैभन्दा मेरो सिरानीमा पिप बगिराखेको हुन्थ्यो, अनि त रगतहरू बगिराखेको हुन्थ्यो, मुखभित्र पनि पसिराखेको हुन्थ्यो। अनि त्यो दिन चाहिँ मैले उठेर हेरेँ, मेरो मुखमा रगत पनि थिएन, पिप पनि थिएन। यस्तो गरेर ओठ छामेर हेर्दा त ओठ पनि सुकिराखेको थियो, यत्रो यत्रो। मेरो अहिलेसम्म पनि फोटोहरू छ, त्यो पहिलाको फोटो, म त्यस्तो अवस्थाको फोटोहरू मैले राखेको छु, किनकि म यो अवस्थामा थिएँ भनेर मैले एउटा त्यो के अरे चिन्हको लागि पनि मैले राखेको छु। मलाई त्यस्तो अवस्थामा नि मेरो प्रभुले मलाई निको पार्नुभयो। म प्रभुलाई धेरै धन्यवाद दिन्छु।
भनेपछि जो 4 वर्षसम्म तपाईँलाई पीडा भयो नि, त्यो चाहिँ त्यसलाई, त्यो घटनालाई कसरी बुझ्नुहुन्छ? त्यो तपाईँलाई परीक्षा थियो?
म परीक्षा थियो भनेर म भन्दिनँ, त्यो अहिले मैले के बुझेँ त्यतिखेर मैले नबुझेर कति कुराहरूमा प्रभुसँग नि गनगन गरेँ होइन, मलाई किन यस्तो अवस्थामा राख्नुभयो, म तपाईँको काम गर्ने छोरी हो, तर म आफै कुहिन्छु भने अरूलाई, म आफै मर्दैछु, अरूलाई म कसरी बचाउन सक्छु, मलाई यस्तो पीडा हुन्थ्यो। तर मैले अहिले आएर के बुझेँ भने प्रभुले मलाई त्यो अवस्थामा राख्नुभयो, किन भन्दाखेरि त्यस्तै मानिसहरूको अगाडि गएर मैले तिनीहरूलाई साक्षी दिन सकौँ, मेरो प्रभुमा चाहिँ उद्धार मुक्ति छ। कस्तो कस्तो रोगहरू, क्यान्सर, एड्स होइन, जस्तै सुकै रोग पनि प्रभुमा चङ्गाई छ, कुनै पनि कुरामा डराउनु पर्दैन। प्रभुले हाम्रो शरीर बनाउनु भएको, हाम्रो आत्मा बनाउनु भएको भने उहाँले सब कुरा गर्न सक्नुहुन्छ, सम्भव छ। त्यसकारण यो कुराहरूदेखि डराउनु पर्दैन भनेर आज निर्धक्क भएर मानिसहरूको लागि प्रार्थना गर्न र गवाही दिनको लागि पनि प्रभुले मलाई त्यो अवस्थामा लानुभएको रहेछ।
भनेपछि एकातर्फ तपाईँको जीवनबाट धेरै रोगी बिरामी चङ्गाई छुटकारा पाएका छन्, अर्कोतर्फ तपाईँ आफै बिरामी भएर थला पर्ने अवस्थामा पर्नुभयो, होइन त? तर त्यो अवस्थामा पनि परमेश्वरले तपाईँबाट चङ्गाईको काम गर्न छोड्नु भएन।
एकदमै भएन,
तपाईँको बिरामी अकस्मात प्रभु येशू ख्रीष्टले अपरेसन गरेर निको पार्नुभयो।
निको पारिदिनु भयो प्रभुले।
अनि तपाईँको जीवनमा कतिजनाले चङ्गाई पायो होला त अहिलेसम्म मोटामोटी?
अहिले त अब भन्ने हो भने अब पूर्व पश्चिममा धेरै ठाउँमा हिँड्नु छु, धेरैजनाले भनेर थाहा छैन, तर धेरै चङ्गाइ पाउनु भएको छ,
धेरै असङ्ख्य सानो तिनो बिरामीदेखि लिएर डाक्टरले माया मारेको
धेरै निको हुनुभएको
त्यस्तो क्यान्सर अनि त्यस्तो किडनी फेल, त्यस्तो डाक्टरले माया मारेको कोही बिरामीको सम्झना छ?
छ। हाम्रो चर्चमा एकजना दाजु हुनुहुन्छ, उहाँलाई डक्टरले पाटन हस्पिटलले माया मारेर निकालिदिएको, दुइटै किडनी फेल भएको, दुइटै किडनी फेल भएको।
कतिजना भयो? हजुर, के को? ए किडनी फेल
अहिले दाजु त्यस्तो अवस्थामा डक्टरले अब बाँच्दैन भनेर 3 वर्षै कति हस्पिटलमा बस्नु भएको, तर ल्याएर अहिले हाम्रो चर्चमा त्यो दाइले मिस्त्री काम गर्दै हुनुहुन्छ, प्रार्थना गरिरहनु भएको छ, प्रार्थना गरिरहेको छ।
भनेपछि तपाईँले प्रार्थना गर्दा किडनी फेल पनि निको भयो।
एकजना बहिनी हुनुहुन्छ हाम्रै चर्चमा, 4जना परिवारलाई यस रोग लागेर उहाँहरूलाई हामीले मृत्युको अवस्थामा भेटाएको थियौँ, मर्नै बेला भइसकेको थियो। अहिले चङ्गाइ भएर उहाँहरूको सन्तान एकदमै हट्टाकट्टा एकदमै राम्रो हुनुहुन्छ। अरू त
त्यस्तो आँखा नदेख्ने त्यस्तो बिरामीहरू पनि निको भयो त हजुरको जीवनबाट?
अहिले चाहिँ आँखा नदेख्ने चाहिँ मैले त्यस्तो प्रार्थना गरेको छु, कोही पनि आउनु भएको छैन त्यस्तो। हाम्रो भाइ हुनुहुन्छ, उहाँ पनि हामीद्वारा नै सुसमाचार सुनाएर आउनुभयो। उहाँ चाहिँ आँखा नदेख्ने अवस्थामा हुनुहुन्थ्यो, तर अहिले भाइ पनि आँखा देख्नु भएको छ।
आँखा देख्ने हुनुभयो है?
हामीले प्रार्थना गरिराखेका छौँ। अनि जे होस् हामीले सुसमाचार सुनायो, भाइको घर टाढा थियो तर मैले देखेको थिइनँ। हामीहरूले चाहिँ पैसा डोनेसन गरेर सुसमाचार सुनाउन जान्थ्यौँ, ठाउँ ठाउँमा 2-3 जना भाइहरू हुनुहुन्थ्यो अनि हामीले सुनायौँ। धेरै ठाउँमा उहाँहरूले गएर काम गर्नुभएको छ, तर प्रभुले हाम्रो जीवनबाट धेरै काम गर्नुभएको छ।
अनि तपाईँले अरू आशिष के पाउनुभयो त?
एकदम आशिष त भनेर भन्नु नै सकिँदैन, गनेर गर्नु नै सकिँदैन।
भन्न मिल्छ मोटामोटी आशिष
एकदम आशिष त त्योभन्दा ठुलो के हुन्छ? सबैभन्दा ठुलो कुरा मेरो जीवनबाट प्रभुमा उद्धार मुक्ति पाउनु भएको छ, त्यो सबसे ठुलो। संसारको धन सम्पत्ति त बितेर जान्छ, क्षणिक हो, यहीँ कमाइ यहीँ सकेर जान्छ, तर प्रभुको सुसमाचार सुनाएर उद्धार र मुक्ति पाएको कुरा हराएर जाँदैन, बितेर जाँदैन। प्रभुको राज्यमा र भण्डारमा जम्मा हुने कुरा हो। अनि त्यो ठाउँमा गएर आनन्द र खुसी मनाउने कुरा हो। सबैभन्दा त्यो ठुलो गर्छ। आज मेरो मम्मीले मेरो जीवनबाट प्रभुलाई पाउनु भएको छ, 75-76 वर्षको उमेरमा प्रभुलाई चिन्नु भएको छ।
बुढेसकालमा पनि।
त्योभन्दा ठुलो कुरा मेरो मम्मी पनि 40-45 वर्ष थलिएको मान्छे हो, तर अहिले मैले प्रभुलाई पाएर मेरो जीवनबाट अचम्मको काम भएको देखेपछि मेरो मम्मीले पनि अहिले 76 वर्षको उमेरमा प्रभुलाई पाएर बप्तिस्मा लिनुभयो, अहिले विश्वासी हुनुहुन्छ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
म यो भन्न चाहन्छु, जति पनि प्रभुको आदरणीय प्रियजन दाजुभाइ अनि दिदीबहिनी छोराछोरी भाइ बहिनीहरू हुनुहुन्छ, म के भन्न चाहन्छु भने हाम्रो जीवनमा प्रभुलाई नपाउँदाखेरिको जे जति छन् ती त प्रभुले निको पार्नु नै हुन्छ, तर प्रभुलाई पाइसकेपछि पनि हाम्रो जीवनमा धेरै ठुलो ठुलो कठिनाइहरू, सतावटहरू, त्यो घटनाहरू हाम्रो जीवनमा घट्छ। त्यो घट्दाखेरि चाहिँ हामी गनगन कहिले नगरौँ, किनकि हामी त्यो अवस्थामा भोगेर, त्यो अवस्था भोगेर आइसकेपछि मात्रै हो भनेर हामी साक्षी दिन सक्छौँ, अरूलाई पनि भन्न सक्छौँ। त्यसकारण प्रभुले हामीलाई त्यो अवस्थामा लैजानु हुँदो रहेछ। त्यतिखेर त्यो अवस्थामा लाँदाखेरि गनगन नगरौँ, धैर्य गरौँ, प्रभुसँग प्रार्थना गरौँ। प्रभुमा सब कुरा सम्भव छ। प्रभुले हामीलाई उच्चमा राख्नुहुन्छ र एक दिन त्यो संसारको आशिष त छँदैछ, अनन्तको आशिष पनि एकदमै ठुलो यसको नाउँमा प्रशस्त गरेर तपाईँले मलाई दिनुहुन्छ भन्न चाहन्छु।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।